100वटा यदि समस्या छ भने 100 चोटि भ्रष्टाचार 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 गर्ने भने 1 देखि 100 भ्रष्टाचार हो, चाहे त्यो वडा कार्यालयमा होस् चाहे अनि र बेसिकमा म जनताको कुरामा बताउन चाहन्छु, जबसम्म प्रहरी कार्यालयको मुद्दा फाँटको इन्सपेक्टर सहित घुस खान बन्द गर्दैन जनताको लागि भ्रष्टाचार घट्दैन। जबसम्म सरकारी वकिल महाधिवक्ता कार्यालयको सरकारी वकिलले मुद्दा भारी बनाउन, दफा थप्नलाई या दफा कमजोर बनाउनको लागि पैसा लिँदैन तबसम्म हुँदैन। यो मेरो एकदम व्यवहारिक कुरा भन्दैछु, मेरो जनताले जो भन्छ त्यो जनताको म रिप्रेजेन्टेटिभ भन्न चाहन्छु। त्यो सुनेको मलाई आफै शर्म लाग्यो कि प्रमुख आयुक्त किन प्रधानमन्त्री पूर्ण जानुभयो, त्यो पनि बालुवाटारमा। र हरेक प्रमुख आयुक्त आयुक्त बालुवाटार प्रधानमन्त्री बोलाउनु बित्तिकै दलको नेता जसको दलको सरकार हुन्छ, नाउँ लिन सबै यहाँ राजनीतिज्ञ नै हुनुहुन्छ र खास गरी प्रमुख आयुक्त ब्युरोक्रेसीबाट आउनुभयो। मेरो आग्रह छ कि उहाँ गृह सचिव र प्रमुख आयुक्तको पदीय दायित्व नछुट्याएर त्यस्तो भयो। गृह सचिवलाई त प्रधानमन्त्री बोलाउनु बित्तिकै जानै पर्यो। यताको सरकार आए पनि सुन्यो मिडियामा कि 7 घन्टा प्रधानमन्त्री कार्यालयमा भए, जबरजस्ती पासपोर्टमा मुद्दा लाग्यो। यो हो कि होइन? उहाँको मुखबाट सुन्न चाहन्छु। पहिलाको त दोस्रो कुरा के भने एकजना प्रमुख आयुक्तको छोरालाई एकजनाले बिजनेसम्यानले 5 लाखको तलब दिएर आएको थियो, आयुक्त हट्ने बित्तिकै छोरालाई पनि निकाल्यो। किनकि अख्तियार नै बिचौलिया पालन गर्ने एउटा निकाय केन्द्र रहेछ। त्यसले बिचौलियाले पैसा उठाउँदै फेरि कमसेकम 100 जना अख्तियारको बिचौलियाका म नै चिन्छु, किनकि यहाँ काठमाडौँ सानो छ र मेरो यही भ्रष्टाचारमा रिसर्च हुन्छ। कुन कुन अनि पहिला के थियो, अख्तियारको कर्मचारी त्यहाँ जान्थ्यो जान जोगाउनलाई कि त्यहाँ गयो भने मलाई भ्रष्टाचार मुद्दा लाग्दैन। अब अख्तियारमा कर्मचारी हुन्छ पैसा कमाउनलाई, अरू ठाउँमा गयो भने बदनाम हुन्छ, अख्तियारमा बसेर पैसा उठायो भने बदनाम हुँदैन। यो जुन सम्पत्ति आयोग बार बार सरकारले गठन गर्छ, चाहे राजाले गठन गरेको छ, अहिलेको सरकारले गठन फेरि के हुन के हुन्छ, अलरेडी संवैधानिक बडी छँदैछ, उसैले सम्पत्ति हेर्दै भइहाल्थ्यो नि, चाहे मेयरको होस्, चाहे सांसदको होस्, चाहे मन्त्रीको होस्, चाहे आइजीको होस्, चाहे जो सरकारी पैसा खाएको छ, तलब भत्ता खाएको या पेन्सन खाइरहेछ, उसको सम्पत्ति त उसले हेर्नु मिल्छ। त्यसको मतलब दायित्व पुरा नगरेर त अर्को निकाय अनकन्स्टिट्युसनल होस् चाहे कन्स्टिट्युसनल होस्, लेप चढाउनु बित्तिकै कुनै कन्स्टिट्युसनल हुँदैन। अनि त्यो हुन्छ भने यो यसमा प्रश्न आएको छ।